ब्रेकपछि फेरि पनि स्वागत छ गुड मर्निङ नेपालमा हुनुहुन्छ। ब्रेकमा जानु अघि मैले अलिकति हिन्ट दिएको थिएँ। आज हामी देशको भविष्य, तपाईँ हाम्रो भविष्य सन् विक्रम सम्वत 2082 कतिको उत्साह, कतिको आशा, कतिको सम्भावना बोकेर आउँछ त्यो बारेमा अलिकति हामीले ज्योतिष शास्त्रको आँखाबाट चाहिँ निहाल्ने कोसिस गर्छौँ भनेर भनेको थिएँ। आज हामीसँग ज्योतिषी, वास्तुविद, पण्डित, गुरु, अरू अनेकन नाम हुन्छन्, दिवाकर पन्त हुनुहुन्छ। सायद तपाईँले नामले पनि धेरै कुराहरू उहाँको बारेमा गेस गरिसक्नुभयो होला। उहाँ अलिकति यो ज्योतिष शास्त्रमा चिनिएकै नाम, परिचित नाम पनि हुनुहुन्छ। र आज हामी विशेष त यो नयाँ वर्षको पावन अवसरमा चाहिँ उहाँसँग नयाँ वर्ष, ज्योतिष शास्त्रमा नयाँ वर्ष, ज्योतिष शास्त्रको आँखाबाट हेर्दा नेपालको लागि वर्ष 2082, सम्भावित घटनाक्रम, भविष्यवाणी कति सुखद कति दुःखद, आधुनिक युग र ज्योतिष विद्याको प्रभाव, ज्योतिष विद्याप्रतिको पछिल्लो युवा पुस्ताले गरिरहेको विश्वास या अन्धविश्वास, सँगसँगै ज्योतिषशास्त्रका विविध आयाममा विविध पाटोमा छलफल गर्छौँ। उहाँलाई पहिला स्वागत गरौँ। गुरु स्वागत छ, नयाँ वर्षको धेरै धेरै शुभकामना।
हस्, नमस्कार, शुभ प्रभात। हस्, यहाँसहित सम्पूर्ण कान्तिपुर टेलिभिजन परिवार र यति बेला कान्तिपुर टेलिभिजन हेरिरहनुभएका सबै दर्शकवृन्द र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण विश्वमा रहनुभएका सबै मानव जातिमा विक्रम सम्वत 2082 सालको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना।
हजुर, यो नयाँ वर्ष भन्ने बित्तिकै नि तपाईँको मन मस्तिष्कमा चाहिँ कस्तो खालको कुराहरू खेल्छ?
यो चाहिँ हेर्नुहोस्, अब यदि हाम्रा पूर्वजहरूले विक्रम सम्वत अहिलेकै हिसाबले भन्ने हो भने पनि संसारमा चलेको अर्को अङ्ग्रेजी वर्ष इस्वी सम्वतभन्दा एभरेजमा भन्दा 57 वर्ष यो चाहिँ जेठो छ हगि।
अह अह हो अह
अब यसमा चाहिँ नि सूर्य प्रणाली, चन्द्र प्रणाली सबैको गणना गरिएको छ। त्यो बेलाका हाम्रा विद्वान वैज्ञानिकहरूले यहाँ पृथ्वीमा बसेर खगोलीय प्रभावहरूलाई एउटा अध्ययन गर्ने कोसिस गरे, त्योभन्दा धेरै अगाडि, तर त्यसलाई एउटा क्यालेन्डरमा ल्याए जसलाई हामी विक्रम सम्वत भनेर अहिलेसम्म ल्याएका छौँ।
अह
यो भनेको कस्तो भने मानिसलाई झट्टै हेर्दा त हजुर हाम्रो हरेक दिन, हरेक पल, हरेक घन्टा, हरेक मिनट, हरेक वर्षहरू बितिराखेको जस्तो हुन्छ, त्यो हामीलाई मेसो चाहिँ हुँदैन। तर हामी क्रमशः एउटा फेजबाट अर्को फेजमा गइराखेका हुन्छौँ र हामी क्रमशः बुढो भएका हुन्छौँ, हाम्रो एज बितेर गएको हुन्छ।
उमेर ढल्किँदै हुन्छ होइन?
त्यो हाम्रो मात्रै होइन, सबैको त्यस्तो हुन्छ। त्यसकारण चाहिँ नि तर यो नयाँ वर्षको जस्तो एउटा डिमार्केसन, एउटा समयबाट अर्को समयले चाहिँ मैले यो बितेको गरेको समयमा कस्तो कस्तो कुराहरू गरेँ, केही गल्तीहरू भए कि कमजोरी भए कि, गर्न खोजेको कुरा गर्न सकेँ कि सकिनँ, म कुन डिरेक्सनमा छु थिएँ भन्ने एउटा समीक्षा गरेर अनि नयाँ र फेरि यो वसन्त ऋतु यतिखेर चाहिँ नि बिहानको हावा यहाँले महसुस गर्नुभयो भने पवन हावा जुन हुन्छ बडो उत्साह दिने, ऊर्जा दिने, उमङ्ग दिने, अल्छी लाग्दैन, नयाँ हावा हुन्छ।
हो, साँच्चै नयाँ हावा बहे जस्तो होइन?
अनि त्यो दिउँसो अलिक गर्मी जस्तो हुन्छ, तर बिहानको चाहिँ जुन सिरसिर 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 त्यो हावाको मन्द चाहिँ नि झोका शरीरको यो छालासँग स्पर्श गर्दा, कानहरूमा अनुहारमा स्पर्श गर्दा, कपालमा स्पर्श, आँखाहरूमा स्पर्श गर्दा चाहिँ जस्तोसुकै डिम व्यक्ति पनि झुक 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 ऊर्जा आउँछ। यो टाइममा हाम्रो नयाँ वर्ष चाहिँ प्रवेश हुन्छ।
तपाईँ त्यसै गरी अनुभूत गर्नुहुन्छ।
यस गर्ने र अनि त्यसै गरी अझ राम्रो काम कसरी गर्न सकिन्छ अनि गल्ती कमजोरीहरू केही भए कि भनेर मूल्याङ्कन गरेर त्यसलाई चाहिँ नि अब नदोहोऱ्याउने एउटा यसको सोचमा लिन्छु मैले चाहिँ।
हो, यो वसन्त ऋतुको ठ्याक्क मध्यम भागमा पनि हामी छौँ होइन?
हो,
यो मलाई चाहिँ मेरो आफ्नो अनुभव चाहिँ नि जस्तो 25-26 वर्षभन्दा अगाडिसम्म चाहिँ नयाँ वर्ष छुट्टै एउटा पर्वको रूपमा, चाडको रूपमा, उत्साह खुसीको रूपमा मात्रै आए जस्तो लाग्थ्यो होइन? त्यसभन्दा यता चाहिँ उमेर ढल्किँदै गयो, एउटा प्रेसर पनि हुँदो रहेछ हो, अलिकति बोझ जस्तो पनि हुन्छ, त्यो सोच पनि तपाईँलाई पनि आउँछ?
त्यो हुनुपर्छ, मानिसमा त्यो हुनुपर्छ। जस्तो
हेत्तेरिका फेरि नयाँ वर्ष आयो जस्तो के त्यस्तो हुन्छ कि हुँदैन?
होइन, हत्यारीका नयाँ वर्ष आयो जस्तो त हुँदैन होइन। यहाँले भने जस्तो म यहाँभन्दा उमेरको हिसाबले जेठो छु अघि, मभन्दा तपाईँ धेरै नै कान्छो हुनुहुन्छ जस्तो लाग्छ मलाई एउटा त्यसरी हेर्दा। स्वाभाविक रूपमा उमेरको जुन चाहिँ नि क्रमसँगै मानिसका सोचाइ चिन्तनहरू चाहिँ हुन्छ। म अहिले मिड एज, मध्यम एउटा उमेरबाट गुज्रिरहेको छु। यो अवस्थामा आउने चिन्तनहरू चाहिँ नि मैले जीवनमा कति गर्न सकेँ कति गर्न सकिनँ, मसँग के थियो के थिएन भन्ने एउटा समीक्षात्मक पनि व्यक्तिमा आउँछ।
हो।
तर म चाहिँ नि एउटा धार्मिक आध्यात्मिक क्षेत्रको व्यक्ति भएको हुनाले हामी चाहिँ पश्चाताप भन्ने आउँदै आउँदैन। साधनाद्वारा हामीले पश्चातापतिर हामीले जानै मिल्दैन। हामीलाई चाहिँ शास्त्रसम्मत हिसाबले गुरुहरूले पढाउँदाखेरि पनि अहिले पनि गुरुहरूसँगको सान्निध्यतामा रहँदा उहाँहरूले त हामीलाई लगाम लगाइरहनुहुन्छ नि। त्यस्तो पश्चातापको कुराहरू अथवा रेग्रेसनको कुराहरू हामीमा आउनु हुँदैन, किनकि हामीमा त्यो विचार आयो भने हामीले अरूलाई जसलाई गाइड गर्छौँ हामीले गलत गाइड गर्छौँ क्या। त्यही भएर हाम्रोमा चाहिँ पहिले के भनिएको छ भने गलत चिन्तन चाहिँ मनमै आउन दिनुहुन्न है भने।
हो।
अहिले मैले जे बोलिराखेको छु म यो विधामा थिएँ र त यो बोल्नको लागि यहाँहरूले बोलाउनु भयो मलाई, म अर्कै विधामा भएको भए अर्कै विधा बोल्नको लागि बोलाउनुहुन्थ्यो होला सायद।
हो, एकदम
भनेपछि मैले जे कुरा इनपुट यहाँ दिएको हुन्छु त्यही कुरा त मेरो आउटपुटको रूपमा बाँडी गएर निस्किन्छ, सबैको लागि लागु हुन्छ।
त्यो हामी सबैको लागि त्यो लागु हुन्छ सायद। हामी जुन पेसा, जुन बाटो, जुन यात्रा, जुन कर्ममा छौँ, हामीले चाहिँ सही कुरा मात्रै हाम्रो मन मस्तिष्क इन्द्रियमा घुसाउने राख्ने कोसिस गऱ्यौँ भनेदेखि त्यही नै निस्किने हो आखिर फिल्टर भएर, र अरूले पाउने पनि त्यही हो।
हामीले इनपुट दिनुपर्छ। हो हो हो।
अब यो सरसर्ती एउटा ज्योतिष शास्त्रको आँखाबाट हेर्दाखेरि तपाईँले 2082 आजदेखि सुरु भइसकेको छ होइन, यो समग्र नेपाल र नेपालीको लागि छोटकरीमा भन्दा कतिको सुखद भएर आइरहेछ?
म अलिकति लेखेकोबाट सर भनौँ, त्यो छरितो पनि हुन्छ र 82 सबै हिसाबले राम्रो मात्रै पनि हुने छैन, सबै हिसाबले नराम्रो मात्रै पनि हुने छैन, केही मिश्रित छन्।
कृपया कृपया कृपया। अह
जस्तो अब आज सोमबारबाट 82 साल आरम्भ भएको छ होइन, त्यसै गरी चाहिँ अब तिथिको हिसाबले पनि यसपटक चाहिँ बडो राम्रो के भएको छ भनेदेखि वैशाख कृष्ण पक्षको प्रतिपदा यानि कि पहिलो तिथिबाटै चाहिँ यो संयोग ठ्याक्क मिलेको छ।
अँ हो,
सदैव नयाँ वर्षहरू यसरी म्याच हुन्छन् भन्ने हुँदैन है, कहिले अलिक पछाडिका तिथिहरूबाट सुरु हुन्छ, जस्तो पञ्चमी चतुर्थी यस्तोबाट पनि हुन्छ होइन।
अह हो,
भनेदेखि अब र यो 82 सालको चैत 30 गते पनि सोमबारबाट नै समाप्त हुन्छ, सोमबारबाट सुरु सोमबारबाट समाप्त। यसरी हेर्दाखेरि एउटा सौम्य, एउटा चाहिँ सौम्य प्रकारको दिनबाट यो सुरु भएको छ, यो सकारात्मक कुरा हो।
ए
अनि कालनामा संवत्सर चाहिँ एक्टिभ थियो 81मा भने त्यो सकिएर अब सिद्धार्थी नामको संवत्सर चाहिँ सुरु भएको छ। संवत्सरको हिसाबले पनि अलिक सकारात्मक स्थिति छ। अनि यस वर्ष चाहिँ अब हामीहरूको ज्योतिषमा चाहिँ केही कुराहरू यो वर्षेश, सशेष, रसेश यस्तो कुराहरू सहित राजा मन्त्रीहरूले हेर्नुपर्ने हुन्छ।
अह
राजाका रूपमा चाहिँ सूर्य ग्रह छन् भने मन्त्रीका रूपमा चाहिँ चन्द्रमा रहेका छन्। यिनीहरू चाहिँ एक आपसमा मिल्ने प्रकारका ग्रहहरू हुन्, टकराव हुँदैन है।
ए अह
अनि यो पनि एउटा सकारात्मक छ। अनि यसरी हेर्दाखेरि चाहिँ राजनीतिक गतिविधिहरू चाहिँ 2082 सालमा निकै तीव्र हुने देखिन्छ। राजनीतिक गतिविधि
भन्नाले अस्थिर गतिविधिको निरन्तरता हुन्छ भन्ने अनुमान।
यसमा केही स्थिरता अथवा केही वे आउट क्लियर हुने प्रकृतिका अथवा चाहिँ केही चाहिँ नि समीक्षात्मक राजनीतिक हिसाबले समीक्षात्मक एउटा चाहिँ नि
ए अह अह नयाँ डिस्कोर्स जस्तो।
पुनर्विचारबाट केही डिस्कोर्सतर्फ जाने चाहिँ नि बलियो चाहिँ नि ऊर्जा पनि प्राप्त चाहिँ छ।
ए
तर राजनीतिक तानातान चाहिँ ज्यादा हुन्छ र बोली चाहिँ साह्रै फितलो हुन्छ यो 82 सालमा। मानिसले जस्तो यहाँको विषयमा कुनै मन परेन मलाई भने मैले एकदमै सस्तो तरिकाले यहाँलाई एकदम तुच्छ रूपमा उत्रिएर चाहिँ आरोप प्रत्यारोपमा चाहिँ असाध्यै नै है, यो चाहिँ एकदमै 82 सालको यस्तो अवस्थामा छ भने अनि राजनीतिक गतिविधिको सरगर्मी चाहिँ धेरै बढ्ने छ भने अब यसलाई मैले तिनवटा दृष्टिकोणबाट हेर्ने कोसिस गरेको छु, एउटा राजनीतिक, अर्को आर्थिक र एउटा चाहिँ नि स्वास्थ्य र जीवनशैली।
एकदमै कमजोर तर्क नै गर्ने। ओके।
ल यो मानिसहरूलाई प्रत्यक्ष प्रभाव पर्ने एरिया भएको हुनाले जस्तो 2082 सालमा चाहिँ राजनीतिक सरगर्मी एकदमै उच्च हुनेछ, विशेष गरी राजनीतिक महत्त्वाकांक्षा धेरै बढ्न जाने र राजनीतिक टकराव उत्पन्न हुनेछ।
हजुर। अह
तर उक्त टकरावबाट केही वे आउट क्लियर हुने प्रकृतिको ऊर्जा चाहिँ 82 सालमा छ है।
ए
यसलाई म यसो पनि भन्न चाहन्छु, यसलाई सदुपयोग गर्न सकियो भने हाम्रो देशलाई एउटा रियलिस्टिक डिस्कोर्सबाट अस्थिरताको र सधैँ चाहिँ नि जिगज्याग जिगज्याग भन्दा एउटा चाहिँ नि प्रगति उन्नतिको मार्गमा लैजाने अवसर पनि 82मा चाहिँ प्राप्त हुनेछ।
सक्यो भने राम्रै फल पनि प्राप्त हुन सक्छ। ए ए
सबै नकारात्मक एस्पेक्ट हुन्न नि टकराव हुँदा पनि है, त्यसलाई निकास दिन सकियो भने है।
अह
त्यसै गरी बोलीको संयमताको चाहिँ अभाव रहन्छ, अरूलाई अनेकौँ विषयमा चाहिँ अत्यन्त हल्का रूपमा आरोप प्रत्यारोप लगाउने क्रम चाहिँ यसमा बढ्नेछ। अनि व्यवस्थापकीय क्षमतामा चाहिँ गिरावट आउँछ। त्यो प्रभाव चाहिँ केवल राज्यमा मात्र होइन, राजनीतिक मात्र होइन, यो प्राइभेट इन्स्टिट्युसनहरूदेखि एज अ होलमा पनि लागु हुन्छ, सम्म हुन्छ।
आम नागरिकसम्म पनि
व्यवस्थापकीय क्षमता जुन हुनुपर्ने त्यो चाहिँ कमी आउनेछ। त्यसै गरी चाहिँ नि अब हाम्रो नेपालको हकमा भन्दा चाहिँ विदेशी शक्तिहरूले को भूमिका चाहिँ नेपालमा बढेर जानेछ 82 सालमा, मैले भूमिका भन्न चाहेँ।
त्यो विदेशीहरूको चलखेल जस्तो।
अनि त्यसै गरी युवा पुस्तामा र आम नागरिकको मध्यम उमेरसम्मका नागरिकमा पनि देशप्रेमको चाहिँ अभाव रहन्छ, देशप्रेमप्रतिको उदासीनता देखिनेछ, बढ्नेछ अझ। अनि त्यसै गरी देशहित र रक्षाका लागि युवा पुस्ताको समर्पण भाव कमी हुनेछ, वीरता, मनोबल, देशभक्तिको जुनुन जस्ता विषयमा केही शिथिलता देखिनेछ। त्यसै गरी त्यसको मनोविज्ञान चाहिँ एकदम अलिक बढेर जानेछ, शिथिलताको मनोविज्ञान चाहिँ बढेर जानेछ। अनि राजनीतिप्रतिको भरोसामा कमी आए तापनि फेरि राजनीतिबाट केही चाहिँ नि आशावादीपना पनि राजनीतिमा सँगसँगै प्यारलली वृद्धि हुनेछ, आशा पनि सँगसँगै यो सालमा चाहिँ पब्लिकमा चाहिँ देखिनेछ भनेदेखि अब अर्को एउटा कुरा थोरै भन्नुपर्ने चाहिँ यो अदालती काम कारबाहीहरू निकै सुस्त हुने स्थिति देखिन्छ।
आशा पनि सँगसँगै आउँछ। ओके। त्यो जुन वर्षौँदेखि हुँदै आएकै त्यही छ।
यस वर्ष त्यो निरन्तरता पाउँछ।
यो 82मा पनि त्यही रहनेछ। कुनै राजनीतिक विषयदेखि लिएर अरू विषय जति पनि हुन्छन् त्यो अदालती जुन चाहिँ एउटा जुन पावर अफ ब्यालेन्सको हिसाबले पनि छ, सेपरेसन अफ पावर, त्यसमा चाहिँ अदालती फङ्सनहरू त्यो हुने छैन, त्यो ग्रहहरूको स्थितिले त्यो देखिने छैन।
अदालतले समयमै चाहिँ न्याय निरूपण गर्दैन।
अब आर्थिकबाट हेर्दा चाहिँ यस वर्ष व्यापार व्यवसाय औसत रहनेछ अनि धेरै तीव्रता नआए तापनि तर केही सकारात्मक चाहिँ मुभमेन्टहरू अवश्य हुनेछन्।
ए ए
अनि विशेष गरी सुख सुविधाका वस्तुहरूको प्रयोगमा व्यापकता आउनेछ, भोग विलासीपना मानिसमा चाहिँ बढेर जानेछ। त्यसै गरी यौन सामग्रीका व्यापार, सवारी साधन, सौन्दर्यका कस्मेटिक प्रोडक्टहरू, सजावट, घर सजावटका सामग्रीहरू अनि त्यसै खानेकुराहरू, यो मिठा मिठा खानेकुराहरूको चाहिँ उत्पादनदेखि लिएर सप्लाईहरू चाहिँ को व्यापार बढ्नेछ, फास्टफुड लगायतमा तीव्रता आउनेछ भनेदेखि अनि मानिसहरूमा चाहिँ यो एक बारको जीवनमा आफूले चाहेका कुराहरू खाउँ गरौँ भनेर खर्च गर्ने टेन्डेन्सी पनि हाई नै हुनेछ।
सुख सयल गरौँ होइन।
तर निर्माण सामग्रीको व्यापार, घर घडेरीको कारोबार अनि घर निर्माण, त्यसै कन्स्ट्रक्सन जगत, सडक सञ्जालको निर्माण जस्ता जुन कन्स्ट्रक्सनसँग रिलेटेड कुराहरू र कन्स्ट्रक्सनका गुड्सहरूको चाहिँ व्यापार चाहिँ बढ्ने छैन है।
हो। ए
अनि त्यसै गरी राज्यको आम्दानीमा कमी आउनेछ विशेष गरी। अनि अब विदेश जाने ताती चाहिँ रोकिने छैन, हेर्नुहोस् अझ बढ्नेछ। यहाँ बसेर केही हुन्छ भन्ने चाहिँ युवालाई लाग्ने चाहिँ 82मा पनि छैन।
ए समग्रतामा मिश्रित फल बोकेर 2082 आयो,
पख्नुहोस्। अब अर्को एउटा चाहिँ कृषि र पशुपालनमा केही चलायमानपना आउनेछ, तर बजारीकरणको अभावले गर्दा किसानहरू पीडित अवस्थामा हुनेछन् छ।
जो जुन अवस्था अहिले पनि विद्यमान छ।
अब अर्को चाहिँ यसमा सुधार आउने छैन यसको अर्थ है। अब स्वास्थ्य र जीवनशैलीको थोरै छौँ अनि हामी यहाँले मलाई चाहिँ उ गर्नु होला।
ओके।
अब जीवनशैलीको विषयमा चाहिँ विशेष गरी युवा पुस्तामा चाहिँ यो स्वस्थ जीवनशैलीको बारेमा जागरुक र जागरण चाहिँ आउनेछ 2082मा भनेदेखि। तर आम मानिसमा चाहिँ हृदय रोग, ब्लड प्रेसर हाई हुने, मुटु, छाती, श्वास प्रश्वास, रेस्पिरेटरी सिस्टम अनि यो रगतमा सङ्क्रमण र यो इम्युनिटी पावरमा चाहिँ कमी आउनेछ। त्यसै गरी यो मौसमजन्य समस्याहरू रहनेछन्, मेन्टल स्ट्रेस र एन्जाइटी प्रकृतिका कुराहरू, त्यसै गरी हँसिलोपना, खुसीपनाको चाहिँ अभाव रहनेछ व्यक्तिहरूमा।
ए ए
र अर्को चाहिँ यो भिटामिन डी र भिटामिन B12सँग सम्बन्धित प्रकारका र डाइजेस्टिभ सिस्टमसँग सम्बन्धित कुराहरूको चाहिँ नि समस्या अथवा असन्तुलन चाहिँ रहनेछ। अनि त्यसै गरी अर्को चाहिँ मानिसमा अधैर्यता, चिटचिटाहट, बढी रियाक्टिभ हुने कन्डिसन चाहिँ रहनेछ भने अब अर्को एउटा चाहिँ धार्मिक आध्यात्मिकपना व्यक्तिहरूमा बढ्नेछ र आफ्ना आस्थाका केन्द्रहरू, मठ मन्दिर लगायत चैत्य गुम्बा आफ्नो आस्थाका केन्द्रहरूमा जानेको सङ्ख्या बढ्नेछ।
त्यो क्रम पनि रहन्छ।
तर दान गर्नुपर्छ, दान दिउँ, यो संरक्षणमा मैले पनि केही आर्थिकदेखि लिएर केही फिजिकल अथवा अरू चाहिँ सहयोग गरौँ भन्ने भावना चाहिँ त्यति धेरै जति सङ्ख्या बढ्छ त्यो अनुसार बढ्न सक्ने छैन।
कमजोर बढ्न सक्ने छैन। औसतमा 2082 केही सुखद केही दुःखद भनौँ न, केही निराशावादी केही चाहिँ उपलब्धिमूलक पनि बन्न सक्छ भन्ने कुरा देखियो होइन, ज्यादा हुने देखिन्छ।
अब राजनीतिक हल्लीचल्ली चाहिँ ज्यादा हुने देख्दछु 2082 सालमा,
त्यो त अब ज्यादा यसअघि पनि नभएको होइन होइन, भन्नाले त्यसले निरन्तरता पाउँछ जस्तो सम्भावना देखियो ज्योतिष शास्त्रको आँखाबाट हेर्दाखेरि होइन।
बढ्ने देखिन्छ, बढ्ने देखिन्छ,
अब यो कुनै पनि सङ्कट आउनु अगाडि त्यसको मोचन गर्न सम्भव छ भनिन्छ ज्योतिष शास्त्रबाट हेर्दाखेरि होइन। यो देशमा आउने सङ्कट, देशमा आउन सक्ने सङ्कट, आउन सक्ने विपत्ति, आउन सक्ने यस्तै हामीले जति पनि निराशाका कुराकानी गऱ्यौँ नि, सङ्कटका कुराहरू, अस्थिरताका कुराहरू, यसलाई रोक्न पनि वास्तुशास्त्रबाट अथवा यो ज्योतिषीय शास्त्रबाट, ज्योतिषीय विधिबाट चाहिँ सङ्कट मोचन गर्न सम्भव छ देशको?
सम्भव छ। म यसमा राजा भन्ने शब्द प्रयोग गर्नेछु, तर राजा भन्ने शब्दको प्रयोग चाहिँ यहाँ अहिलेको हिसाबले नबुझिदिने होला, नै छैन, लिडर भनेर बुझ्नु होला है, लिडर भनेर बुझ्नु।
यो राष्ट्र संस्थासँग सम्बन्धित छैन।
हाम्रो शास्त्रहरूमा चाहिँ हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले अध्ययन गरेर कसै न कसैले लिडिङमा गएर त तपाईँको चाहिँ सबैलाई लिड पनि गर्नु पऱ्यो, म्यानेज पनि गर्नु पऱ्यो, प्रोग्रेसमा लैजानु पऱ्यो, शान्ति सुरक्षा अमन चयन कायम गर्नु पऱ्यो होइन त।
हो।
र राज्यको र लिडरको चाहिँ दायित्व के हुन्छ भने सक्नेहरूलाई काम गर्न सक्ने, दौडिन सक्ने वातावरण सिर्जना गर्ने, नसक्नेहरूलाई चाहिँ संरक्षण त प्रदान गर्न पर्यो, तब त हामी मानव भयौँ हो। पशुको जस्तो वातावरण हुन्छ नि, नभए त होइन त। नसक्नेहरू त्यसै शिथिल भएर सिद्धिन्छन्। त्यो सर्भाइभल अफ फिटनेस भन्ने त्यो पशुहरूमा लागु हुन्छ भने हाम्रोमा त्यो होइन। हामीहरूकोमा त नसक्नेहरूलाई चाहिँ प्रोटेक्ट गर्नु पऱ्यो। कसले? राज्यले। राज्य भनेर हाम्रो शास्त्रहरूमा के व्याख्या गरिएको छ भने राजा भन्ने शब्द प्रयोग गरिएको छ। पहिला राजाहरू हुन्थे, अहिले पनि संसारमा धेरैवटा देशमा राजा छन्। हाम्रै पालामा पनि, हाम्रो नेपालमा पनि अलि अगाडिसम्म त राजा थिए यहाँ हो। अहिले लिडरहरू छन्। राजा भनेर राष्ट्रपति बुझौँ, प्रधानमन्त्री हेड अफ the स्टेटलाई बुझौँ, मन्त्रीहरूलाई बुझौँ, उनीहरूको जिम्मेवारी हुन्छ। तर त्यसका लागि होइन यो विधिलाई पनि प्रयोग गर्ने राज्य यानि कि देशले पनि जिम्मेवारी वहन गर्नु पर्यो। अहिले राज्यको यानि कि सरकारको ढुकुटीबाट केही रकम खर्च गरेर हामी जस्तै पण्डितहरू बसेर कुनै पनि अनुष्ठान गर्न यो देशमा सम्भव छ? खर्च गर्न राज्य तयार छ? खर्च गर्यो भने यो धर्मनिरपेक्ष राज्यमा यत्रो पैसा किन खर्च गर्ने कुनै धर्म विशेषमा भनेर यहीँ चाहिँ नि दुई चारजना मान्छेहरू चाहिँ हल्ला मचाउने छन् कि छैनन्? राज्य नै गम्भीर छैन। जसरी घर घरमा चाहिँ नि व्यक्तिहरूले आनुष्ठानिक कार्यहरू बेला बेलामा गर्नुहुन्छ, ग्रह गोचरहरू बिग्रेका छन् भने त्यसलाई शान्त गर्ने कार्य गरिन्छ, सकारात्मक कुरा बढाउने कार्यहरू गरिन्छ। यसमा मन्त्र शक्तिका कुराहरू छन्, यसमा तन्त्र शक्तिका कुराहरू छन्। त्यो कुरा त देशको रूपमा गर्नु पर्यो नि। यतिसम्म भनिएको छ कि हाम्रो शास्त्रहरूमा त्यो हुन्छ, अनुभूत गर्ने कुराहरू हो। यस्ता श्रापहरू पनि परेको नगरिएको हुनाले पनि अहिले देश यस्तो हालतमा पुगेको छ। हेर्नुहोस् है, जस्तो चाहिँ नि लिडरको भूमिका के हुन्छ नि, वर्ष दिनभरि अथवा केही वर्षमा आफ्नो देशभित्र आफ्नो टेरिटरीभित्र केही मानिसहरूको अस्वाभाविक निधन भएको हुन्छ, केही जघन्य घटनाक्रमहरू भएका हुन्छन्, त्योद्वारा त्यहाँ उत्पन्न हुने इनर्जीलाई रिलिज त गर्नु पर्यो नि। हजुर, हामी व्यक्तिगत जीवनमा हामी जुन ट्रमामा जान्छौँ अथवा हामीलाई नेगेटिभ जुन प्रभाव पर्छ त्यो रिलिज गर्न हामी उपाय अपनाउँदैनौँ।
हो।
त्यस्तै जस्तो देशले उपाय अपनाउनु पर्छ पर्दैन। हरेक हाम्रो देशको कुनै पनि सीमाभित्र घटित हुने सकारात्मक वा नकारात्मक घटनाक्रमहरूको जिम्मेवारी हेड अफ the स्टेटले लिनुपर्छ। अहिले पहिला राजा भनिएको छ, नेताहरूले लिनुपर्छ। त्यो रिलिज गर्न कुनै पद्धति गर्नुपर्छ कि पर्दैन? यो वैदिक सनातन हिन्दू धर्म संस्कृति ओमकार परिवारमा मात्र होइन क्या हजुर, अध्ययन गर्न पर्यो। अरू क्रिस्चियन जगतमा, मुस्लिम जगतमा पनि हुन्छ, स्टेटबाट हुन्छ।
आफ्नो विधि विधानहरू हुन्छन्, आफ्नो विधि विधानहरू हुन्छ।
तर यहाँ त अहिले धर्मनिरपेक्ष भनेर, सेक्युलर भनेर कुनै पनि हिन्दूसँग जहाँ 80% सिधै हिन्दू, अराउन्ड 10% बौद्धिस्ट छन्, अर्को 5% किराँत लगायत ओमकार परिवार छ क्या, भनेको 95-96% ओमकार परिवारको बसोबास भएको ठाउँमा ओमकार परिवारको चाहिँ नि सँग सम्बन्धित गतिविधि देशले अथवा चाहिँ नि कुनै सरकारी अलिकति केही इन्भल्भमेन्टमा गर्नै नपाउने।
अहिले हामी धार्मिक गहिराइतिर गयौँ भने धेरै भित्र गइन्छ होला।
प्लिज।
अहिले छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि अरू मेरा केही जिज्ञासाहरू छन् त्यसमा आउँछौँ। उहाँसँग अरू ज्योतिषशास्त्रका यसभित्रका विश्वास अन्धविश्वासका अरू विभिन्न आयामहरूमा कुराकानी गर्न बाँकी छ, त्यसअघि लिँदैछौँ अर्को कमर्सियल ब्रेक। तपाईँलाई ब्रेकपछि फेरि पनि स्वागत छ। आज नयाँ वर्षको दिनमा हामी नयाँ वर्षसँग जोडिएका यो भनौँ न ज्योतिष शास्त्रका विभिन्न आयाममा कुराकानी गर्दैछौँ। हामीसँग ज्योतिषी वास्तुविद पण्डित दिवाकर पन्त हुनुहुन्छ। फेरि स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अब अलिकति यो मेरो आफ्नै पनि जिज्ञासा होइन, यो ज्योतिष कर्मलाई चाहिँ यो मेहनत बिनाको आर्जन होइन, कहीँ कतै ठगी पनि भनेको सुन्छु क्या म होइन, अनि बेतुकको कर्म कुनै यो सार्थकतै छैन भन्ने खालको विभिन्न व्यक्तिहरूले भनेको त्यो तर्क गरेको सुन्छु। यो उपमा दिनेहरू पनि हुन्छन् होइन। ज्योतिष कर्म कतिको परिश्रम या सार्थक कर्म हो?
ज्योतिष प्रोफेसन भनौँ न अहिले हिसाबले है, मान्नुहोस् एकछिनका लागि दुनियाँ प्रोफेसनलिजम भएको हुनाले कुनै पहिला यसरी म यो कुरा भन्न चाहन्छु, कुनै पनि पेसाभित्र सकारात्मक र नकारात्मक हुन सक्दा रहेछन्।
पेसा
हेर्नुहोस् है, त्यहाँ केही दुरुपयोग पनि हुन सक्ने रहेछ।
हो,
एउटा बोरा आलुमा सबै आलुहरू पर्फेक्टली चाहिँ नि उत्तिकै राम्रा हुन्छन् भन्न सकिँदो रहेछ। कोही कुहिएका, कुहिन खोजेका अथवा कोही चाहिँ हरियो आलु पनि हुँदो रहेछन्, अनि खान अयोग्य पनि हुँदो रहेछन्।
एक्ज्याक्टली हो।
त्यसरी पनि लियौँ। तर अब एक्ज्याक्टली बदनामी चाहिँ हेर्नुहोस् न, मान्छेको व्यक्तिगत जीवनमा पनि 100वटा राम्रो काम गर्यो, 99वटा राम्रो काम गर्यो भनौँ न, 100 मध्ये 100% माने एउटा काम झुक्किएर अथवा कहिलेकाहीँ नोइङली अथवा अननोइङली पनि गल्ती हुन पुग्यो भने त्यो 99 काम छायामा पर्छ र त्यो बिग्रेका कामहरूको बढी चाहिँ चर्चा हुन्छ।
फेरि त्यही आलुले अरू आलुलाई बिगार्छन् पनि फेरि होइन।
यसलाई यसरी नै मानौँ, यो विधामा पनि त्यस्तो छ होला, मैले समग्र राम्रो छ पनि म भन्न सक्दिनँ होइन। तर कुरा के छ भन्नुहुन्छ भने नि हेर्नुहोस्, यो विधा भनेको धार्मिक आध्यात्मिक कुरासँग जोडिएको, यसमा आचरणका कुराहरू आउँछन्, पथ परहेजका कुराहरू आउँछन्, आनी बानी स्वभाव चिन्तन मैले होइन भने साधनाका कुरा आउँछ र सिद्धिका कुरा आउँछ। राम्रो ज्योतिषी हुनको लागि वा ज्योतिष विद्यामा वाक सिद्धि यानि कि बोलेको कुरा पुरा हुनुपर्छ क्या।
हो
त्यो बोलेको कुरा पुरा हुनको लागि त्यो व्यक्तिले चाहिँ कति चाहिँ धार्मिक आध्यात्मिक मर्यादामा रहेर ज्ञानबाट मात्रै पनि हुन्न, ज्ञानसहित साधना चाहिन्छ क्या, ज्ञानको माला लाएर मात्रै पनि हुँदैन है।
हो, त्यो ज्ञानबाट सिञ्चित भएको हुनु पर्यो ज्योतिष, साधना पनि। एक्ज्याक्ट।
त्यसकारण चाहिँ नि यसलाई यसरी हेर्न पर्यो जस्तो लाग्छ मलाई। दोस्रो कुरा चाहिँ नि हेर्नुहोस्, हो। अब यो विद्यालाई, यसको मर्मलाई कति चाहिँ नि आत्मसात गरेर अङ्गीकार गर्ने भन्ने कुराहरू आउँछ। जस्तो कुनै पनि एकजना व्यक्ति हाम्रोमा जातक भनिन्छ हो, अहिलेको भाषामा क्लाइन्ट भनौँ, एउटा अङ्ग्रेजीमा क्लाइन्टले जातकको मिनिङ क्यारी अन चाहिँ गर्दैन, तर जातक आउनुभयो, क्लाइन्ट आउनुभयो, उहाँ प्रायः ज्योतिषकोमा चाहिँ एउटा असजिलो परेको बेलामै मेजोरिटी व्यक्तिहरू आउनुहुन्छ।
हो हो,
त्यो बेलामा अथवा अन्यल भएको बेलामा आउनुहुन्छ हो। अन्यल कस्तो भने मल्टिपल सम्भावना भए, सम्भावना पनि सधैँ पनि नकारात्मकतम व्यक्ति आइपुग्छ भन्ने होइन क्या, तर कता जाने कता जाने भयो भने पनि जाऊँ न ज्योतिषसँग परामर्श लिएँ एउटा।
हुँदैन। न केही बाटो भेटाइन्छ कि
अर्को चाहिँ एकदम अँध्यारो अवस्थामा, साह्रै अँध्यारो भयो, कतै बाटै पाइएन, जाउँ न त ज्योतिषी विद्याबाट चाहिँ के कुरा पाइन्छ कि भनेर आउनु। त्यो अवस्थामा जीवनलाई गाइड गर्नुपर्छ मैले भन्ने मर्मलाई मेन चाहिँ एउटा थिम मानेर काम गर्न सकियो भने हेर्नुहोस् मानिसलाई सकारात्मक वेमा लगिन्छ। अर्को कुरो चाहिँ अहिले अलिकति इन्टरनेसनल एरिनाबाट पनि हेर्ने हो भने यो हाम्रो वैदिक ज्योतिषको चाहिँ प्रभाव एकदमै संसारभरि फैलिँदो छ हेर्नुहोस्।
फैलिँदो छ, फैलिँदो छ।
र अहिले चाहिँ अर्को एउटा टर्मिनोलोजी मैले पनि यहाँ नेपालमा निकै प्रयोग गरिरहेको थिएँ कि इन्टरनेसनल्ली पनि चाहिँ यो प्रयोग हुन थालेको रहेछ। मैले पहिला त्यो थाहा पाएर यहाँ प्रयोग गरेँ होइन, मैले चाहिँ चिन्तन गरेर प्रयोग गरेको थिएँ। एस्ट्रो हिलिङ, एस्ट्रोलोजिकल हिलिङ, बुझ्नुभयो त हजुर? ज्योतिषबाट, राम्रो ज्योतिषबाट व्यक्ति पुग्दा हिलिङ हुन्छ कि हजुर, हिलिङ,
हो, यहीँनिर म आउन चाहन्छु। जस्तो असल, सक्षम या दक्ष ज्योतिष हो कि होइन भनेर त्यो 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 जातकले, तपाईँले भनेको सापट लिँदा जातकले थाहा पाउने आधार या उसको परिचय वा त्यस्तो केही मापदण्ड हुन्छ?
रिकमेन्डेसन। जस्तो यहाँ र म मित्र छौँ, म कतै गएर ठगिएँ भने मैले अन्त जानु भनेर पठाउँछु, मैले राम्रो चिज पाएँ त्यहाँ जान्न भनेर रिकमेन्ड गर्दिनँ। माउथ टु माउथ मार्केटिङ भन्ने जो आजभोलिको मार्केटिङको भाषामा त्यो बोलिन्छ। अर्को कुरा, एउटा मान्नु मैले एउटा कोट किन्न पऱ्यो भने म चाहिँ नि 10 ठाउँमा बुझेर चाहिँ नि केही हजार रुपियाँ खर्च गरेर कोट किन्छु भनेपछि आफ्नो जीवनको भविष्य देखाउने कुरा अथवा त्यो परामर्श लिएर त्यो बाटोमा हिँड्ने कुरा अलिकति रिसर्च गरेर जानु पर्दैन है। त्यसको दुई चारवटा मापदण्ड, कुनै पनि व्यक्तिले बोल्दाखेरि कसरी बोलिरहेको छ, उसँग कति ज्ञान छ, कति किताब उसले निकालेको छ, कति आर्टिकल लेखेको छ, कति प्रवचन दिएको छ, कति देखि यो बुझ्नु।
हो, कति वर्षदेखि यो चाहिँ उसमा छ होइन?
जस्तो म मेरो परिवारको म 15औँ पुस्ताको ज्योतिषी हेर्नुहोस्, मेरो हरेक पुस्ताको, मेरो परिवारको 15 पुस्ता अगाडिदेखि हरेक पुस्ताको जेठो छोराले यो काम गर्छ। म पनि जेठो छोरो, मेरो बुवाका 3जना छोराहरूमध्ये एउटा बहिनीमध्ये 4जना सन्तानमा म जेठो सन्तान हो। मैले यो पेसालाई क्यारी अन गरेर आएको छु। जीवनमा मैले अरू नै पेसाहरू पनि गर्थेँ पहिला, म अरू विद्या पनि पढेको छु। मैले अहिलेको जमानामा आधुनिक भनिएको मैले मास कम्युनिकेसन जर्नालिजममा मास्टर डिग्री गरेको छु, मैले लमा एलएलबी गरेको छु आधुनिक भनिएको, र मैले अहिले संसारको वेस्टर्न जगतको अमेरिकन, अस्ट्रेलियन, क्यानेडियन लगायत ब्रिटिसहरूलाई सर्भिस दिन्छु, त्यहीँका नेटिभलाई।
तपाईँ मिडियामै पनि हुनुहुन्थ्यो होइन? हो।
यो कोरोनाको लकडाउन भएको बेलादेखि मैले जापानिजहरूलाई रेगुलर सर्भिस दिएको छु, अराउन्ड 600जना नेटिभ जापानिजहरूलाई सर्भिस दिएको छु। यसको अर्थ मैले के के गरेको छु भने मभन्दा धेरै विद्वान, मभन्दा धेरै राम्रा ज्योतिषीहरू पनि छन् है, खोजी गर्नुहोस्।
तर विश्वासको एउटा अंश स्थापित गर्नुभएको छ होइन?
यस मैले भन्न खोजेको कुरा के भने सबैलाई एउटै बास्केटमा हालेर सबै नराम्रा छन् सबै राम्रा छन् भन्न खोजेन। जस्तो म पनि मेरा कामहरूप्रति पनि समीक्षा म स्वयं पनि गर्छु, हजुरहरूले पनि गरिदिनुहोस् क्या।
हो।
मैले गरेको पनि 100% पर्फेक्सन हुन्छ मैले भन्न खोजेँ होइन।
र पछिल्ला वर्षहरूमा नि, जस्तो अघि तपाईँले भन्नुभयो विभिन्न विकसित मुलुकहरू या पश्चिमा मुलुकहरूमा पनि ज्योतिषशास्त्रप्रतिको आकर्षण, त्यसलाई अवलम्बन गर्ने, अपनाउने क्रम बिस्तारै बढेको भन्ने देखिन्छ, पाइन्छ होइन? र नेपालभित्रै पनि युवा पुस्तामा ज्योतिष विद्या पढ्ने, त्यसलाई चाहिँ अपनाउने होइन, अहिले यङ ज्योतिषहरू देख्छौँ क्या हामी बजारमा होइन, त्यो क्रम बढिरहेको छ होइन? यो बढ्नुको पछाडिको आधार या कारण के देख्नुहुन्छ?
म चाहिँ फलोवर्सहरू अथवा यसमा विश्वास गर्नेको सङ्ख्या बढेको छ भन्छु होइन। कारण के भन्नुहुन्छ भने नि, ए हजुर कति कुरा हाम्रो चाहिँ नि बस क्या, यानि कि तपाईँ हाम्रो यो चाहिँ पञ्चतत्त्वको शरीरको बसमा कतिपय चिजहरू छैन क्या, अलौकिक जगतको कुराहरू छ यहाँ मेन कुरा, त्यसको इन्डिकेसन र त्यसको एनालाइसिस हामीले ज्योतिष विद्याबाट गर्न सक्छौँ हगि।
हो।
अनि मान्नुहोस् न एकछिनका लागि, ज्योतिष विद्यामा विश्वास नगरिकन पनि जीवन चल्छ है हेर्नुहोस्, तर राम्रो गर्नका आफ्नो जीवनमा राम्रो हुनुको लागि यो विद्याको केही राम्रा पक्ष चाहिँ किन एडप्ट नगर्ने भन्नुहोस् त, किन नगर्ने?
विश्वासको आधार भेटाउनको लागि पनि
एकदम खेर गइसकेपछि, समय खेर गएपछि, धेरै हन्डर ठक्कर पाएर फेलियर भइसकेपछि, अनि स्ट्रगलमा इनर्जी सबै सकिसकेपछि र उमेर सकिएपछि फेरि आएर यो यसको प्रयोग गर्नुभन्दा बेलैदेखि किन नगर्ने? र राम्रो ज्योतिषी भाटामा पुग्दाखेरि जहिले पनि रेमेडिजसहित वे आउटको चाहिँ नि दिन्छ क्या, ज्योतिषीले मार्गदर्शन प्रदान गर्दछ।
यदि ऊ असल र सक्षम ज्योतिष हो भने।
एउटा कुरा यो। अर्को कुरा के छ भने धार्मिक, आध्यात्मिक र समग्र यो विश्वास नै बढेको छ नि अहिले। भौतिकताको कुराले त जस्तो अहिलेको युगमा सबै साइन्स एन्ड टेक्नोलोजी एआईसम्म दुनियाँ कुराहरू आइसक्यो, यत्रो बिना मेडिकल साइन्समा यत्रो चाहिँ इभोल्युसन होइन रेभोल्युसन भएको छ।
हो, भइसक्यो।
सबै मान्छे स्वस्थ हुनुपर्थ्यो नि। अहिले मान्छेमा एन्जाइटी यति धेरै किन भएको, स्ट्रेस किन यति धेरै भएको, डिप्रेसन यति धेरै किन भएको, निन्द्रा नलाग्ने यति धेरै किन भएको हो?
सायद उपयुक्त बाटो नभेटाएर पो हो कि।
त्यो भएर एस्ट्रो हिलिङ, यो एस्ट्रोलोजीलाई ज्योतिष विद्यालाई एउटा हिलिङको रूपमा लिनुहोस् है, त्यो तहमा यसले काम गर्छ, माइक्रो लेभलमा काम गर्छ।
हो। अर्को मलाई असाध्यै गम्भीर जिज्ञासा नि, हामी पुरुष प्रधान समाजका हौँ भन्छौँ होइन, धेरै हिसाबले पुरुषभन्दा महिला अहिले पनि नेपालमा पछाडि छ। यो राजनीतिक व्यवस्थाको हिसाबले होस् या अरू थुप्रै कारणले सामाजिक हिसाबले वर्षौँदेखि जुन कुरा विकसित हुँदै आयो, जुन हामीले रोप्यौँ त्यही फलिरहेको छ जस्तो पनि देखिन्छ। यद्यपि पछिल्लो समय राजनीतिक हिसाबले अलिकति यो कोटा या समानुपातिक तवरले चाहिँ महिलालाई पनि उपस्थित गराउने त्यो अवस्था बनिरहेको छ।
ठिक छ हजुर।
तर यो ज्योतिष विद्यामा या ज्योतिष शास्त्रमा या ज्योतिष कर्ममा पनि होइन महिलाको उपस्थिति किन ज्यादै न्यून छ हामीले देख्दाखेरि, किन पुरुषकै चाहिँ प्रभुत्व छ यो ज्योतिष विद्या, ज्योतिष शास्त्र या ज्योतिष कर्ममा पनि?
हो, यो चाहिँ अब अलि न्यून छ तर बढ्दो पनि छ हो। ज्योतिष विद्यामा पहिल्यैदेखि पनि ज्योतिषीहरू महिलाहरू थिए है, हेर्नुहोस् है। अब कम हो, यसमा कुनै डाउटै छैन।
भन्नाले सङ्ख्यात्मक हिसाबले असाध्यै कमजोर, के कारण देख्नुहुन्छ?
कारण के छ भन्नुहुन्छ भने कतिपय कर्महरू चाहिँ यो पुरुषले गर्ने हो भन्ने प्रकारको चाहिँ नि ज्यादा एउटा चाहिँ मान्यता भनौँ अथवा गलतै मान्यता त हो, तर केही साइकोलोजिकल कुराहरू पनि आउँछन् क्या यसमा, बुझ्नु भएन।
त्यो मान्यता सायद गलत मान्यता हो कि?
साइकोलोजिकल कुराहरू भने नेपालको मात्रै कुरा नै, हाम्रो त वैदिक सनातन धर्म संस्कृतिमा त हामी त स्त्री शक्तिको पूजा हुने धर्म भनेको संसारमा यो मात्रै, अरू कहीँ पनि छैन क्या।
हो, हामी देवी काली माताको पूजा गर्छौँ।
हामी धनकी देवी लक्ष्मी, सरस्वती, त्यसै गरी काली, शक्तिकी देवी काली, जुन चाहिँ सामरिक शक्तिको हतियार, एमुनेसन, यी सबैको कुरा चाहिँ हामी कालीलाई पूजा गर्ने हो, बुझ्नु भएन। यस्तो हुँदाहुँदै पनि यो मध्ययुगमा चाहिँ केही राजनीतिक स्वार्थको लागि म पावरमा छु भने म अनुकूल व्याख्या गरिदिने क्या, स्थापित गरिदिने, कुरो बिग्रिएको हो। तर यसको अर्थ महिलाहरूको उपस्थिति गतिविधि एकदमै न्यून भन्ने, असाध्यै शून्य भन्ने होइन, न्यून हो। अनि अर्को कुरा डेडिकेसन पनि चाहिन्छ है, डेडिकेसन पनि चाहिन्छ, बाटो खुला पनि गर्नुपर्छ एउटा कुरा।
र परिवारले त्यो बाटो खुला पनि गरिदिनुपर्छ होला छोरीहरूको लागि,
अर्को कुरा चाहिँ नि कस्तो भयो भनेदेखि छोरीले अलि सुरक्षित प्रकृतिको पढाइ पढुन्, धेरै रिक्स र जिगज्याग भन्दा अलि राम्रो घर परिवारको राम्रो योग्य पुरुषसँग चाहिँ विवाह होस् भन्ने प्रकारको मेन्टालिटी सहज होस्, धेरै रिक्समा नजाओस् भन्ने।
भविष्य सुरक्षित होस्, सहज होस्, होइन?
अब यसमा चाहिँ के हुन्छ भने नि यो धर्म अध्यात्म ज्योतिष हामीहरूमा स्वाध्याय हरेक दिन जतिसुकै थाके पनि, जति थाके पनि, ढलाउला जस्तो भए पनि, बरु पढ्नको लागि पेज पल्टाउन सक्ने तागत छैन भने पनि आफूलाई कण्ठै आउने भने कम्तीमा दुईवटा तिनवटा मन्त्र तिमीले स्मरण गरेर सुत्नुपर्छ है। तिमी त्यत्तिकै सुत्न पाउँदैन। बिरामी भएको बेला, एक्सट्रिम बिरामी भएको बेला बाहेक कम्तीमा तिमीले दुई चारवटा स्वाध्याय गर्नै पर्छ। यति धेरै अनुशासनमा राखेको छ। तर हामी औषधमा के, यसमा फेरि महिला मात्र त्यसै सोच्छन् भने होइन, हामीले नियममा राखेको छ, महिला होस् चाहे पुरुष हो।
हामी आशा राखौँ 2082 चाहिँ महिलाहरूको ज्योतिष शास्त्रमा, ज्योतिष विद्यामा, कर्ममा पनि उपस्थिति बढोस्।
बढ्या छ, अहिले बढ्या छ।
अन्तिममा छौँ, समय एकदमै छोटो छ, अन्तिममा छौँ।
प्लिज
अन्तिममा के भन्न चाहनुहुन्छ यो नयाँ युवा पुस्ताको लागि, नयाँ कामको थालनी, नयाँ सत्कर्म भनौँ, नयाँ वर्ष चाहिँ कस्तो बनोस्, कस्तो यात्राको थालनी गरौँ भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, मैले आफूले आफूलाई आध्यात्मिक उत्प्रेरकको रूपमा चाहिँ नि पनि हुँ भन्ने गरेको छु। मैले विभिन्न अर्गनाइजेसनमा मलाई चाहिँ या कलेजहरूमा चाहिँ एउटा मोटिभेसनको लागि बोलाउने गर्ने हुन्छ। मैले प्रदान गर्ने मोटिभेसन चाहिँ स्पिरिचुअल आध्यात्मिक हुन्छ क्या। म त्यसकारण स्पिरिचुअल मोटिभेटर हुँ। मैले सबै युवा पुस्तालाई वा सबैलाई, विशेष गरी युवा पुस्तालाई, यहाँहरू चाहिँ नि यो धेरै भर्चुअल दुनियाँमा धेरै चार्ने काम अलिक कम गर्नुहोस्, भौतिक जुन चाहिँ प्रत्यक्षलाई अनुभूत गर्नुहोस्, बेला बेलामा आकाशलाई हेर्ने गर्नुहोस्, चन्द्रमालाई हेर्ने गर्नुहोस्, ताराहरूलाई हेर्ने गर्नुहोस्, बिहानमा सूर्यलाई हेर्ने दर्शन गरेर घाममा बस्ने गर्नुहोस्, राम्रोसँग पानीहरूले मुख धुने गर्नुहोस्, कलकल पानी बगेको हेर्ने गर्नुहोस्, हरियो पात पतिङ्गर लगायतका चाहिँ त्यो चाहिँ नि वातावरणहरू हेर्ने गर्नुहोस्, परिवारमा कुरा गर्ने गर्नुहोस् र आफ्नो जीवनमा मुख्य कुरो यहाँ चाहिँ आफ्नो जीवनमा कर्मशील हुनुहोस्, बेसरी मेहनत गर्ने बानी गर्नुहोस् र अधिकतम 20 देखि 25%, 25 भन्दा युवा पुस्ताले बढी पनि नगर्नुहोस्, त्योभन्दा भित्रै गर्नुहोस्। अहिले 20 25 15 20 25 गर्नुभए पनि हुन्छ, म्याक्सिमम् 25% चाहिँ आफ्नो जीवनमा धार्मिक आध्यात्मिक स्वभाव बेलैदेखि कायम गर्नुहोस्। खालि भौतिक भौतिक र कर्म मात्रै भन्न पनि एकहोरो नलाग्नुहोस् है। कर्म गरेको छ भन्दैमा सफल भइहालिन्छ भन्ने पनि छैन है। कुनै पनि व्यवस्था नगरिकन डेजर्टमा गएर चाहिँ बिउ छर्दिने बित्तिकै त्यहाँ चाहिँ फल लाग्छ भन्ने होइन हो। आफ्नो लागि कुन क्षेत्र चाहिँ नि अनुकूल छ त्यसको लागि ज्योतिषीय सेवा पनि लिन सक्नुहुन्छ। धार्मिक आध्यात्मिक पोर्सनमा रहनु शान्तिपूर्ण तरिकाद्वारा मैले त्यसलाई अधिकतम 20 देखि 25%।
कम्तीमा अलिकति समय चाहिँ दिउँ, अलिकति ध्यान त्यसमा दिउँ। हजुर, हुन्छ। यो नयाँ वर्षको पहिलो दिन बिहानै आइदिनु भयो होइन?
र अर्को एउटा कुरा छोटोमा, समयमा पढ्नुहोस्, समयमा प्रोफेसनल लाइफ सुरु गर्नुहोस् र समयमा बिहा गर्नुहोस् है। विवाह समयमा कृपया यो युवा पुस्ताको जीवनमा धेरै खलबली मचिएको छ, जसले गर्दा दाम्पत्य जीवन विस्फोट हुन पुगेको छ वा अविवाहित रहने क्रम बढेको छ वा इन्फर्टिलिटी ढिला बिहा गऱ्यो भने त्यसो बेलैमा विवाह गर्ने कुरामा आफ्नो परिवारका मानिसहरूले योग्य भइसकेकालाई एउटा चाहिँ मोटिभेसन र अलिकति प्रेसराइज पनि गर्नुहोस् र स्वयं युवा युवतीले यो कुरा बुझ्नुहोस् है।
सबै कुराहरू चाहिँ सही समयमा
कृपया म यो कुरामा चाहिँ बढी चाहिँ अलिकति एउटा पिन्च गर्न चाहन्छु अथवा घोच्न चाहन्छु।
हुन्छ हुन्छ, तपाईँलाई यो बिहानै आइदिनु नयाँ वर्षको दिन धेरै धेरै शुभकामना समय र संवादको लागि।
हस्, धेरै धन्यवाद। पुनः नयाँ वर्ष 2082 सालको पावन उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र सम्पूर्ण मानव जातिमा मङ्गलमय शुभकामना। भवतु सर्वमङ्गलम।
हुन्छ, तपाईँलाई पनि शुभकामना। र यही भनौँ न, यो आजको यो कार्यक्रमको यो संवादको अन्तर्य भनेको सत्कर्मलाई धर्म मानौँ। कम्तीमा हाम्रो पूर्वी सभ्यतामा चाहिँ यो धर्म संस्कृतिको गहनताका अन्तर्यहरू, यसका आयामहरू जति पनि राम्रा कुराहरू छन्, तपाईँ हामीलाई महसुस जुन कुरा राम्रो हो भन्ने लाग्छ त्यसलाई चाहिँ अपनाउने, अघि बढाउने कोसिस गरौँ र नयाँ वर्षलाई असाध्यै राम्रो कामको थालनी, असाध्यै सत्कर्मको थालनीको रूपमा ल्याउँ। तपाईँ हामी सबैलाई फेरि पनि नयाँ वर्ष 2082 को धेरै धेरै शुभकामना भन्दै गुड मर्निङ नेपालको आजको अङ्कबाट भने बिदा लिने बेला भएको छ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउँछौँ। बिदा दिनुहोस्, नमस्ते।